तपाईँहरू सबै मध्येबाट एकजना चुनिनेछ। हात उठाइदिउँ न प्लिज बलर्सहरू।
हामीले सजिलो पर्ने ठाउँमा चाहिँ सो।
के हो भन्दा यो ट्यालेन्ट हन्ट एउटा सुरुवात मात्र हो। There is only provision for एकजना जो चाहिँ अफिसियल स्क्वाडमा हुन्छ, but I'm sure Kathmandu Gorkhas म्यानेजमेन्टले चाहिँ यहाँहरूको ट्यालेन्टलाई कदर गरेर, आइडेन्टिफाई गरेर धेरैभन्दा धेरै खेलाडीहरू राख्नुहुन्छ भन्ने हाम्रो चाहना छ। पर्फर्मेन्स मोडको एउटा
एउटा मौका दिनेछु तपाईँहरूले सबैजना।
Right arm fast and spin. ल, नाइस क्याच।
अरू स्पिनर्स।
यो ट्यालेन्ट हन्ट नितान्त काठमाडौँ गोर्खाजले चाहिँ एकजना आइकनिक प्लेयरलाई चाहिँ, लोकल आइकनिक प्लेयरलाई चाहिँ आफ्नो टिममा समावेश गर्नुपर्ने हुन्थ्यो। यो चाहिँ क्यानबाटै अथवा एनपिएलबाट आएकै म्यान्डेट हो। सो यसको लागि चाहिँ हामीले चाहिँ हामी सिन्स बागमती प्रोभिन्सलाई रिप्रेजेन्ट गर्छौँ काठमाडौँ गोर्खाज टिमले। सो यसले गर्दा चाहिँ हाम्रो चाहिँ बागमती प्रोभिन्सको काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटको सङ्घ संस्थासँग सँगसँग चाहिँ हामी छलफल गरेर चाहिँ हामीले तिन ठाउँमा सेलेक्सन स्पेस अथवा लोकेसन राख्यौँ। यो तिन ठाउँ चाहिँ काठमाडौँमा बालुवाटार, भक्तपुरमै छ, ललितपुरमा चाहिँ हात्तीवनमा छ र फाइनल सेलेक्सन चाहिँ हामीले वान डे त्यो पनि पेप्सी कोला साइडमा राखेका छौँ। यो तिन ठाउँ चाहिँ, चार ठाउँ चाहिँ सबैजना नजिक पर्ने अथवा चाहिँ एउटा राम्रो सुविधा भएको चाहिँ ट्रेनिङ सेन्टरमा चाहिँ सेलेक्सन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर यो तिन ठाउँ चाहिँ हामीलाई राम्रो लागेको भएको भएर हाम्रो टिमले पनि हामीलाई सजेस्ट गरेको र इभन हामीले चाहिँ संस्थासँग, क्यानसँग पनि यसमा परामर्श गर्दाखेरि चाहिँ this three could be the best, four could be the best option for talent hunt भनेर हिसाबले हामीले यो ठाउँलाई चाहिँ रोजेको हो।